उसको मुख्य कारण के हो भने हामी मालेमावाद मान्छौँ, तर मालेमाको सिद्धान्त के हो त्यो मानेका छैनौँ। के मालेमाको सिद्धान्त त भौतिकवाद न हो, पदार्थबाट दुनियाँ बनेको न हो, भौतिकवाद सिद्धान्त त्यो न हो। अध्यात्मवादले त भन्छ आत्माबाट हो, चेतनाबाट हो। भौतिकवाद भन्छ चेतना चाहिँ सेकेन्ड हो, प्रधान चाहिँ पदार्थ हो। हामी कतिजना चाहिँ भौतिकवादी छौँ? मने मने विचार गर्ने यहाँ पोल खोल्ने कुरो छैन कि विचार त गर्नु पाइयो नि त। मेरो श्रीमतीले भन्छ ठुल्ठुलो नेता त पूजा गर्न जान्छ, तपाईँ मलाई म भन्नुहुन्छ पूजा नगर्नलाई। हाम्रो घरमा अहिले पनि पूजापाठ हुँदैन, तर कहिलेकाहीँ हेर्छु श्रीमतीलाई चाहिँ त्यो धुप दिएर त्यो बाढीसम्म घुमिरहेको हुन्छ। हेर्नुहोस्, उसले त देख्छ नि त, नेताहरू चाहिँ बाहुनसँग पूजा आएको देख्छ। हेर्नुहोस्, शिलान्यास गर्दा गर्दाखेरि पल्ती लगाएर म पूजा गरिरहेको हुन्छ। हेर्नुहोस्, त्यसको प्रभाव के पर्छ हेर्नुहोस्, त्यो त भ्रम हो नि त, विज्ञान होइन नि त। मैले अघि पनि भने धर्म चाहिँ आस्था र विश्वास हो, र मार्क्सवाद चाहिँ तपाईँको विज्ञान हो। हामी वैज्ञानिक हुने कि नहुने? ठुलो वैज्ञानिक भयो भने कम्तीमा त मान्ने वैज्ञानिक त हुनु पर्यो नि बाबा। यो विषयमा तपाईँहरू चाहिँ कलम चलाउने कि नचलाउने? त चलाउनुभन्दा पहिले त आफ्नो मन त शुद्ध गर्नु पर्यो। न त यसो मोबाइलमा राशि आएछ भने एकचोटि हेरिहाल्नु आजको दिन कस्तो छ। गाडी चलायो भने तपाईँको बिरालोले बाटो काट्यो या स्यालले बाटो काट्यो भने एकछिन रोकिहाल्ने, चाहे के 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 हुन्छ नि, के के पढ्ने सर्ने गर्दो रहेछ नि मान्छे। यो ठुलो खतरा हो कि मतलब। अहिले तपाईँको म यो विषयमा किन भन्न खोजेको, म धेरै टाइम लिन्न, यो विषयमा किन भन्न खोजेको, अहिले त अब रामले इन्डिया हाँकेको छ हेर्नुहोस्, त्यहाँ गरिबी छ कि छैन त्यसमा बहस छैन। राम र अल्लाहको बिचमा लडाइँ भइरहेको छ त्यहाँ, राम र अल्लाहको बिचमा। राम ल्याउने पनि उस्तै छ, अल्लाह ल्याउने पनि उस्तै छ। हेर्नुहोस् त्यो ढोङ्गीहरू, मार्क्सले त्यसै भनेको होइन नि त, धर्म चाहिँ अफिम हो भनेर। सबै त्यहाँको बजारै यस्तो ठुलो छ हेर्नुहोस्, 1.5 करोड 1.5 अरबको छ नि त बजार त। अनि आम्दानी हुँदो रहेछ त्यो टाटा बिरला अम्बानी सबलाई उसलाई दिएको छ नि त तपाईँको। अनि उसले आम्दानी गरेको तपाईँको चाहिँ भिखमङ्गाको टाउको पनि सेयर गरेको हुन्छ हेर्नुहोस्। पुँजीवादी अर्थशास्त्रको त त्यही नै व्यवस्था हो। म त फेरि अर्थशास्त्रको ज्ञान छैन है मलाई। उसले चाहिँ तपाईँको भिखमङ्गाको टाउकोमा पनि सेयर गर्छ नि, पर क्यापिटा इन्कम भन्छ नि, मतलब यति पर व्यक्ति यति भयो, भिख मागिरहेको हुन्छ तर उसको टाउकोमा पनि कति हजार आम्दानी हुन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि यी विषयहरूमा चाहिँ अलिकता हाम्रो पनि नेताहरू त्यसैमा इन्डिया विकास इन्डियाबाट सिक्नुपर्छ रे, चाइनाबाट सिक्नुपर्छ रे। माओको पालामा एउटा पनि भिखमङ्गा पाइँदैन, त्यो जानु तपाईँको चाइनामा पनि भिखमङ्गा पाइन्छ। र इन्डियाले त हामीलाई जति सहयोग गर्छ त्योभन्दा बढी भिख मागेर लान्छ, त्योभन्दा बढी भिख मागेर लान्छ। अनि भन्छ धेरै आर्थिक उन्नति भइसक्यो। हाम्रो नेताहरूको भाषण गर्छ बाबा। मैले केही अर्थशास्त्रीहरूलाई भने अलिकति तपाईँहरू चाहिँ त्यसमा उ गर्नुहोस् न भनेको। त्यसले चाहिँ मेरो आग्रह कहाँनिर हो भने यी विषयहरूमा सबै समग्र विषयमा तपाईँहरू हामीलाई पनि सहयोग गरिदिनु पर्यो। के मतलब तपाईँहरू एकजुट हुनु भने हामीलाई पनि एकजुट हुन बाध्य हुन्छ। हेर्नुहोस्, अहिले राम्रो काम भइरहेछ त हेरिहाल्नु तपाईँहरू। सिरामा दुईटा, उता के अरे बाह्रमा दुईटा वाइसिएल भयो।
12मा दुईटा वाइसिएल।
हेर्नुहोस्, अब यस्तै दुईटा तिन, फेरि माथि के भनिदिन्छ, म त यस्तै मिल्नै सक्दिनँ भन्छ, माथिबाट फेरि लडाउँछ। हेर्नुहोस्, माथिबाटै लडाउँछ, जम्मै सङ्गठनमा माथिबाटै लडाउँछ। पत्रकार साथीहरूलाई यो नपरोस्, तपाईँहरूलाई पनि भनेको भनेर त नपरोस् कि मतलब। त्यसले गर्दाखेरि सबैको कुरा सुनिदिनु पर्यो, सबैको कुरा बुझिदिनु पर्यो तपाईँहरू यता गेस्टहरूले, र ठोस डिसिजन गरिदिनु पर्यो। मधेसको मामलामा आउन बित्तिकै डिसिजन गर्नुहोस्, लिङ्ग्री गर्ने होइन। यो 58 दिनमा कहीँ बैठक हुन्छ? 98, सरी आफ्नै प्रदेशको भएर अलिक घटाएर भने होइन। र बैठक चाहिँ तपाईँको बैठक चलिरह्यो भने धेरै चिज हल हुन्छ। हामी त बैठक भनेको प्रशिक्षण पनि हो, सबै कुरा सुन्न पाइन्छ नि त। खालि आएर ठेलीको ठेली प्रशिक्षण मात्रै प्रशिक्षण होइन कि मतलब। तपाईँहरू जति बोल्नुभयो मैले प्रशिक्षण लिएँ नि त, धेरै कुरो मलाई ज्ञान थिएन नि त। यहीँ जुन देखाउनु भयो सबै चिज सबै ज्ञान थिएन नि त। मैले त्यसमा कति अब स्मरण गरेँ कति, तर केही न केही त मेरो दिमागमा त पस्छ नि त। र लास्टमा मेरो आग्रह के हो भने साँच्चैको हामी कृष्ण सेनका अनुयायी हौँ त? पत्रकार साथीहरू हृदयदेखि हो त? न त एक मिनट त मन धारण गरिहाल्नु कुनै सजिलो छैन, कुनै अप्ठ्यारो छैन कि मतलब। ध्यान कति हुन्छ एकछिन उभ्नमा के लाग्छ? कृष्ण सेन यदि चाहेको भए ठुली पद पाउँथे, मलाई थाहा छ। हामी त सँगै काम गरेर हिँडेका हौँ नि त, विद्यार्थी सङ्गठनमा पनि सँगै थियो। सिरा जेलमा हुँदाखेरि पनि मैले अनेक ढङ्गले उहाँलाई चाहिँ सहयोग पुर्याएको र उहाँलाई किन मार्यो? सेन त ठकुरी हो, ठकुरी कहीँ ठकुरीको विरोध गर्छ। गाउँघरमा पनि हेर्नु होला, अब तपाईँको पहाडमा कम हुन्छ होला, मधेसमा त तपाईँको दाजुभाइमा झगडा भयो भने अरूलाई गएर उनको शिरमा तरकारी दिन्छ।